गुड इभिनिङ, नमस्ते साथीहरू। तपाईँहरूलाई गुड इभिनिङ भन्दा पनि अब लेट नाइट सेसन हाम्रो सुरु हुँदैछ। कोही साथीहरूले चाहिँ यो अलिकति ढिला भयो क्लास भन्नुभएको छ। मैले तपाईँहरूलाई अब बाँकी रहेको केही टाइम अलिक धेरै डेडिकेसन दिउँ भनेर चाहिँ यो सेसनलाई अलिकति ढिला राख्नुपर्ने भएको हो। यो सेसन तपाईँहरूको लागि फ्रुटफुल हुनेछ भन्ने मैले आशा लिएको छु। अब हामी हिजोबाट सेक्युरिटिज मार्केट पढिरहेछौँ। न्यू कोर्समा सेक्युरिटिज मार्केट र ओल्ड कोर्समा यसलाई मार्केट्स एन्ड ट्रान्जेक्सन भनिन्छ। मार्केट्स एन्ड ट्रान्जेक्सन भनिन्छ। यससँग रिलेटेड फर्मुलाहरू, कन्सेप्टहरूको कुराहरू हामीले हिजो गरेका छौँ। कसैको यो क्लास छुटेको छ भने अब चाहिँ भिडियोबाट रिभाइज गर्नु होला। हामी त्यति धेरै पहिला पढिसकेको पार्टमा फिर्ता जान सक्ने अवस्था हामीसँग छैन, अलिकति कम नै छ हामीसँग। समयको लिमिटेसन कति छ त्यो तपाईँहरूलाई थाहा छँदैछ। र इन्भेस्टमेन्ट भनेको एउटा सबैभन्दा धेरै एउटा टपिक छ यसमा चाहिँ अरू बुकमा भन्दा है। ओल्ड कोर्स न्यू कोर्स दुइटालाई सेम भए तापनि यसमा टपिकहरू धेरै छन्, त्यही भएर हामीले यसलाई अलिकति चाँडो चाँडो सक्नुपर्ने हुन्छ। हिजो हामीले एउटा क्वेसन हेऱ्यौँ र मैले तपाईँहरूलाई एउटा असाइनमेन्ट दिएको थिएँ। असाइनमेन्ट सम्भवतः तपाईँहरूले मिलाउनु भएको होला, मिलेको छैन भने पनि त्यहाँ साथीहरूसँग कन्सल्ट गरेर तपाईँहरूले गर्न सक्ने खालकै छ जस्तो मलाई लाग्छ। हेर्नु त।
सर, यो डीको चाहिँ भनिदिनु न एकचोटि, 76को।
डीको ट्रिगर प्राइस। ल, ट्रिगर प्राइस निकाल्नलाई प्रब्लम भयो भने म त्यो ट्रिगर प्राइस म सल्भ गरिदिउँला। 76को थियो है। 76 थियो नि होइन, कि कति हो?
हजुर, 76।
ल, बुक स्क्रिनमा आउँदैछ। 76, 75, question number 12 छ। यसमा हाम्रो डीमा सोधिरहेको छ। अरू सबैको मिल्यो नि? ल, मिलेको छैन भने पार्वतीजीले तपाईँलाई, पार्वती नै हो नि होइन, उहाँले तपाईँलाई हेल्प गर्नुहुन्छ यसको लागि है त। At what price did you receive margin call भन्दैछ। यसमा मार्जिन कलको डिसिजन दिने होइन कि ठ्याक्कै मार्जिन कल प्राइस, कति प्राइसमा चाहिँ मार्जिन कल आउँछ भनेर ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस नै निकाल्नु पर्यो। कुन पोजिसनमा छौँ हामी, के पेज भन्दै हुनुहुन्छ सुरक्षाजी? ल, margin call price, trigger price भन्दैछ। यो trigger price, margin call price निकाल्न हामी सर्ट पोजिसनमा छौँ। सर्टमा के हुन्छ? प्लस हुन्छ। फर्मुलाको बिचमा सर्टमा प्लस हुन्छ, सर्ट पोजिसनको फर्मुलाको बिचमा प्लस हुन्छ र लङ पोजिसनमा माइनस हुन्छ। फर्मुला चाहिँ एउटै नै छ, 1 plus IM divide 1 plus MM into P0 गरेर हामीले trigger price, margin call price निकाल्न सक्छौँ। 1 प्लस आइएम, आइएम कति छ? म सिधै राखिदिएँ ल। Initial margin 1 plus IM 0.5 divide by 1 plus MM 0.3 into के गर्नु पऱ्यो? P0। P0 कति छ? रुपिज 120। ल, 120 के हुन्छ? 1.5 into 120 divide by 1.3 हुन्छ। कति आउँछ यो प्राइस? 138.4 आउँछ। सिम्पल छ। यति गरेर तपाईँले यो निकाल्न सक्नुहुन्छ, margin call price, trigger price है त। हुन्छ, ठिक छ यो, ठिक छ। ल, अब यो 78तिरको क्वेसनतिर जाउँ होला है। 78को क्वेसनतिर जाउँ होला, 78को क्वेसनमा जाउँ है। हिजो हामीले 79 गऱ्यौँ। ल, त्यो तपाईँहरूको सबै ग्रुपमै छ के, ग्रुपमै छ। तपाईँहरूलाई लिनलाई प्रब्लम भयो होला, त्यो म तपाईँहरूलाई फेरि पनि पठाइदिनै हाल्छु, फेरि पठाइदिन्छु, त्यो तपाईँहरूको ग्रुपमा छँदैछ। ल, त्यो 2078 क्वेसन नम्बर 12मा stock rupees 150 per share. यो स्टक के छ? सेल्स भन्ने बित्तिकै फेरि यो सर्ट सेल भन्ने कुरा होइन है। अब सुरुमा बेच्यो, सुरुमा बेच्यो भन्ने कुरा बुझिँदैन यहाँबाट यो। ल, त्यहाँ तपाईँहरूलाई अब आज पनि केही प्रब्लम भयो भने त्यो फेसबुक लाइभ चाहिँ तपाईँहरूले ट्रायल ग्रुपमा पनि कसैले हालिदिनु त, ट्रायल ग्रुपमा फेसबुक लाइभ हालिदिनु त। हामीले फेसबुक लाइभ गरेका छौँ। भोलिबाट हामी लाइभ रहँदैनौँ, रेकर्डेड क्लास मात्रै अभाइलेबल गर्छौँ र जुममा मात्रै हुन्छौँ। आज चाहिँ कतिपय साथीहरूलाई पेमेन्टको लागि अब हामी यता बिजी भयो भने नि ग्रुप जोइन गर्नलाई पेमेन्टको लागि प्रब्लम भएको छ, ठिक छ, त्यसको लागि हामी एडजस्ट गरिरहेछौँ। स्टक कतिमा सेल भइरहेछ? 150मा सेल भइरहेछ। यो भन्नुको मतलब सर्ट सेल होइन है। इन्भेस्टरले चाहिँ के गर्यो त? You purchase 100 shares, number of shares 100 हो। के गर्यो? रुपिस 150 पर सेयरमा के गर्यो त? पर्चेज गर्यो। सुरुमा पर्चेज गर्यो। यो कुन पोजिसन हो? लङ पोजिसन हो है। लङ पोजिसन र सर्ट पोजिसनको कुरा हुन्छ। यहाँ स्टक सेल्स भन्यो भन्दैमा यो सर्ट पोजिसन होइन। इन्भेस्टरले चाहिँ के गर्यो त? किन्यो नि। आज किन्यो, सुरुमा किन्यो भने, आज किन्यो, सुरुमा किन्यो भने हुन्छ लङ पोजिसन। आज के भयो? बेच्यो भने हुन्छ सर्ट पोजिसन। आज बेच्यो भने सर्ट पोजिसन, आज किन्यो भने लङ पोजिसन हुन्छ। इन्भेस्टरले के गरेको छ आज? इन्भेस्टरले के गरेको छ आज?
किनेको छ। You purchase 100 share, N भनेको 100 सेयर्स दिइरहेछ, 100 सेयर्स किनेको छ 150 पर सेयर P0मा। After a year the price rises to 175 P1 दियो। एक वर्षपछिको प्राइस कति दियो? P1 175 दिएको छ, 175 P1 दिएको छ, 175 P1 दिएको छ। Initial margin requirement was 60% भन्दैछ। यो आइएम हामीलाई 60% दियो। What will be the percentage return on your investment if you bought the stock on margin, ignore commission, dividend and interest expenses भन्दैछ। कमिसन, डिभिडेन्ड र इन्ट्रेस्ट एक्सपेन्सेसलाई इग्नोर गरौँ र के गरौँ त? Percentage return, holding period return हामीले निकाल्नु पर्यो if you bought the stock on margin भन्दैछ। हामीले मार्जिनमा कारोबार गऱ्यौँ भने, मार्जिन भने के हो? लोन लिएर कारोबार गऱ्यौँ भने अहिले चाहिँ हामीले के भन्छ, कमिसन, डिभिडेन्ड र इन्ट्रेस्ट एक्सपेन्सेसलाई चाहिँ इग्नोर गर भनिरहेछ। किन भनिरहेछ भन्दाखेरि ब्याज यति तिर्ने लोनमा भनेर भनेको छैन। मार्जिन ट्रेडिङ भन्ने बित्तिकै लोन लिएर ट्रेड गरेको हुन्छ र लोन लिएर ट्रेड गरिसकेपछि ब्याज तिर्नुपर्छ। इनिसियल मार्जिन 60% हाल्नुपर्ने, हाम्रो इक्विटी 60% हुन्छ, इन्भेस्टरको तर्फबाट 40% के हुन्छ मार्जिन हामीलाई जसले मार्जिन लोन दिएको छ उसको तर्फबाट हुन्छ। हामीले इनिसियल मार्जिन 60% भन्ने कुरा त यहाँबाट थाहा पाइहाल्यौँ। एमा भन्छ हामीलाई पर्सेन्टेज रिटर्न भन्छ। पर्सेन्टेज रिटर्न भनेको होल्डिङ पिरियड रिटर्न नै हो है। हामीले एचपिआर भनेर फर्मुला लेखेका छौँ नि मार्जिन ट्रेडिङभित्र, मार्जिन ट्रेडिङको एचपिआरवाला यो कुरा हो है, मार्जिन ट्रेडिङको एचपिआरको कुरा हो। त्यसपछि के भन्छ बीमा, determine the percentage return on your investment, but in this case suppose the company pays dividend rupees 15 per share and interest on loan is 10% per annum भन्दैछ। यो पालि पनि हामीले पर्सेन्टेज रिटर्न नै निकाल्नु पर्यो, तर के त पर सेयरमा डिभिडेन्ड 15 रुपियाँ दियो र 10% ब्याज पनि तिर्नुपर्छ, मार्जिन लोनमा लिएको मार्जिन लोनमा 10% ब्याज पनि तिर्नुपर्छ भनेर भनेको छ है। ल, 10% ब्याज पनि तिर्नुपर्छ भन्दैछ। सीमा भन्छ in calculating the return on investment, एकछिन है, in calculating the return on investment, you ignore commissions, expenses, describe how does commission expense affect the return on your investment भन्दैछ। हामीले क्यालकुलेसनमा एमा चाहिँ हामीले के गरेका छौँ त कमिसनलाई इग्नोर गरेका छौँ। कमिसनलाई इग्नोर गर्दाखेरि, कमिसनलाई इग्नोर गरे बापत हाम्रो रेट अफ रिटर्नलाई कस्तो असर गर्छ भन्दैछ। कमिसनलाई जब हामीले इग्नोर गर्छौँ, कमिसनलाई इग्नोर गरेपछि के हुन्छ भन्नुहुन्छ भने कमिसनले गर्दाखेरि चाहिँ के हुन्छ त कमिसन लाग्छ यदि भने हाम्रो रेट अफ रिटर्न कम हुन्छ। कमिसनलाई इग्नोर गरिरहँदाखेरि हाम्रो रियल रेट अफ रिटर्न जति हो त्योभन्दा बढी, रियालिटीमा जति रेट अफ रिटर्न त्योभन्दा बढी देखिरहेको हुन्छ जब हामीले कमिसनलाई के गरेर हुन्छौँ, इग्नोर गरिरहेको हुन्छौँ। जब हामीले कमिसनलाई इग्नोर गरिरहेको हुन्छौँ तब हाम्रो के हुन्छ त हाम्रो रियल रेट अफ रिटर्नभन्दा बढी रेट अफ रिटर्न देखिरहेको हुन्छ भनेर भन्छौँ। यसलाई म फर्दर डिटेल मजाले अहिले पछि हिसाब गर्ने बेलामै भनिहाल्छु। ल, 78 क्वेसन नम्बर कति हो यो? 12, 78 क्वेसन नम्बर है।
12 हो सर, 12।
ल, 78 क्वेसन नम्बर 12 सुरु गरौँ एकैछिन है। ल, अब 2078 क्वेसन नम्बर 12मा जान्छौँ है। लङ पोजिसन हो भन्ने कुरा थाहा पाउनुभयो। कसरी थाहा पाउनुभयो लङ पोजिसन भनेर? इन्भेस्टरले के गरेको छ, आज पर्चेज गरेको छ, आज पर्चेज गरेको छ है। आज पर्चेज गर्छ भने त्यो हुन्छ long position. 2078 question number 12, long position, long purchase अथवा लङ पोजिसन, यो लेख्नै पर्छ भन्ने छैन। क्वेसन चाहिँ कस्तो खालको नेचरमा सोधिरहेछ भन्ने कुरा चाहिँ छुट्याउनु पर्यो, होइन भने त फर्मुला कन्सेप्टहरू नै सबै फरक पर्न थाल्छ नि, होइन? ल,
सर, यो चाहिँ पर्चेस गरेको भएर लङ पर्चेस भनेर लेख्नु भएको होइन?
त्यहाँ सुरुमा you purchase भनेको छ नि, you purchase हेर्नु त, स्टक सेल्स फर रुपिज 150मा नजानु, यो चाहिँ व्यापार यतिमा बिक्री भइरहेछ, यसको मार्केट प्राइस यति छ भनेको, मार्केट प्राइस त्यो छ भन्दैमा त्यो सर्ट पोजिसन भएन। के भयो त, इन्भेस्टरले के गर्यो भन्ने कुरामा आउँछ। इन्भेस्टरले के गरेको छ, पर्चेज गरेको छ, इन्भेस्टरले पर्चेज गरेको छ, त्यही भएर यो के हो त, लङ पोजिसन हो। ल, अब हामीलाई दिएका कुराहरू हेरौँ है त।
You purchase 100 shares भन्दैछ, 100 सेयर्स भन्दैछ, अथवा नम्बर अफ सेयरबाट सुरु गर्दा नि भयो, अथवा प्राइस बिगिनिङ प्राइसबाट पनि सुरु गर्दा पनि भयो। ल बिगिनिङ प्राइसलाई के भन्छौँ हामी? P0 भन्छौँ। बिगिनिङ प्राइसलाई भन्छौँ P0 rupees 120 है, 120 पर 120 per share, rupees 120 per share छ। नम्बर अफ सेयर्स पर्चेज अथवा नम्बर अफ सेयर्स कति छ? 100 छ। Number of shares N, number of shares N कति छ? 100 सेयर्स छ। 100वटा सेयर किनबेच गरेको छ। त्यसपछि के भन्दैछ त? आफ्टर अ इयरको प्राइस दिइरहेको छ 175। एन्डिङ प्राइस अथवा after a year price, ending price लेख्दा भइहाल्छ। एन्डिङ प्राइस भनेको P1, P1 कति दिइरहेछ? आफ्टर अ इयर रुपिज 175 हुन्छ, बढ्यो। यसमा के हुन्छ अब? रेट अफ रिटर्न के आउँछ कि माइनस आउँछ भनेको?
सर P0 150 छ नि।
150 हो, ल 150, 150 पर सेयर।
हजुर।
ल ending price 175 per share, ending price 175 per share। अब इनिसियल मार्जिन दिइरहेछ, इनिसियल मार्जिन रिक्वायरमेन्ट कति छ? 60% छ। Initial margin 60%, initial margin IM 60%, पोइन्टमा राख्नुहुन्छ भने 0.60 लेख्नु पऱ्यो है। इनिसियल मार्जिन 60%। अब एमा हामीलाई रेट अफ रिटर्न निकाल भन्दैछ, पर्सेन्टेज रिटर्न भन्दैछ। Holding period return, percentage return कुरा एउटै हो। Holding period return, percentage return कुरा एउटै हो। हामीलाई ignore commission, dividend and interest भनिरहेछ। हामीलाई कमिसन, डिभिडेन्ड, इन्ट्रेस्ट केहीको पनि इन्फर्मेसन फर छैन भनेपछि हामी calculation of percentage return, calculation of percentage return on investment, calculation of percentage return on investment मार्जिनको लागि है। मार्जिनको केस हो है यो, विथआउट मार्जिन होइन, विथ मार्जिन है। इन्भेस्टमेन्ट विथ मार्जिन भनेर लेख्दै त्यो क्वेसनले भनेको ल्याङ्ग्वेज बुझ्नुहुन्छ होला। मैले ठ्याक्कै त्यो हुबहु लेखिनँ, तर मार्जिन ट्रेडिङ हो भन्ने कुरा चाहिँ तपाईँहरूले त्यहाँबाट याद गर्नुभयो होला भन्ने मैले बुझिरहेको छु। त्यहाँ मार्जिन भनेको छ नि पछाडि है, स्टक अन मार्जिन ट्रेडिङ गरे भनेको छ है। मार्जिन ट्रेडिङ गरेको छ भनेपछि हाम्रो होल्डिङ पिरियड रिटर्नको लागि हामी यसरी यहाँ आउनु पऱ्यो। ठ्याक्कै यो फर्मुला लिएर जाउँ अनि बाँकी कुरा म भनिहाल्छु। होल्डिङ पिरियड रिटर्न अथवा पर्सेन्टेज रिटर्न, ल पर्सेन्टेज रिटर्न नै लेखिदिउँ। Holding period return, percentage return, rate of return, percentage return, percentage return, ल पर्सेन्टेज रिटर्न निकाल्नु पऱ्यो। P0, हामी लङ पोजिसनमा छौँ कि सर्ट पोजिसनमा छौँ? सर्ट पोजिसनबाट ल्यायो, तर खास हो यो long position. P1 minus P0, dividend इन्ट्रेस्टलाई ignore गर भनेको छ, यो पार्ट हटाइदिए पनि भइहाल्यो है, त्यसलाई हटाइदिए पनि भइहाल्यो। यो इन्ट्रेस्ट पनि हटाइदिए भइहाल्यो। इन्ट्रेस्टलाई इग्नोर गर भनेको छ अथवा निकाल्यौँ भने पनि इन्ट्रेस्ट रेट छैन, जिरो छ भनेपछि त्यो जिरो आइहाल्छ। ल लङ पोजिसनमा P1 minus P0 हुन्छ, इन्डिङ प्राइसमा बेचेको हुन्छ, बिगिनिङ प्राइसमा किनेको हुन्छ है। P1 कति छ त? 175 छ, माइनस P0 150 छ हो, 150 छ। ल अब तल P0 into IM गर्नुपर्ने हुन्छ। किन P0 into IM भन्दाखेरि इनिसियल मार्जिन भनेको हामीले हालेको भएको हाम्रो रेट अफ रिटर्न पत्ता लाउँदैछौँ भने हाम्रो पोर्सनको मात्रै हेर्नु पऱ्यो, 0.60 मात्रै, टोटलको 0.60 मात्रै के हो त हाम्रो पोर्सन हो। ल 175 माइनस 150ले 25 भयो, डिभाइड बाई 150 इन्टु 0.60 कति हुन्छ? इन्टु 100 गर्दाखेरि रेट अफ रिटर्न कति आउँछ? 27.78% आउँछ हो। ल 27.78% आउँछ। अब हामीलाई बीमा भन्छ determine the percentage return on your investment, but in this case suppose the company pays 15 per share dividend and interest on loan is 10% per annum भन्दैछ। हामीले के गर्नु पर्यो? इन्ट्रेस्ट के भन्छ rate of return, percentage return निकाल्नु पर्यो। This time के त डिभिडेन्ड पर सेयर कति? Dividend rupees 15 per share, dividend rupees 15 per share छ। अनि इन्ट्रेस्ट कति पर्सेन्ट अरे? इन्ट्रेस्ट रेट I, सानो I, small आईले लेख्छौँ। इन्ट्रेस्ट रेट I percent कति पर्सेन्ट? 10%। ल यो हामीलाई नयाँ इन्फर्मेसनहरू यति थप दिइरहेको छ, यति दिइरहेको छ। अब percentage return, holding period return यो केसमा निकाल्नु पऱ्यो भने के हो त? लङ पोजिसनमा हुन्छ हाम्रो P1 minus P0 नै हो, त्यो कुरा थाहा छँदैछ।
शर्मिलाजी, मैले माइक अफ गरिदिएँ। P1 minus P0 छँदैछ। त्यसपछि P1 minus P0, long पोजिसनमा डिभिडेन्ड कसको हो? डिभिडेन्ड आफ्नो हो, डी लेख्नु पर्यो, माइनस इन्ट्रेस्ट अर्काको, अर्कालाई तिर्ने इन्ट्रेस्ट I घटाउनु पर्यो। ल, यसरी गर्नु पर्यो है। यति हो फर्मुला, यही हो नि। फर्मुला चाहिँ आफैले बनाउनु पर्यो, लजिकल्ली बनाउन पनि सक्ने गरी गर्नु पर्यो है। P1 minus P0, P1मा के गरेको हुन्छ? बेचेको हुन्छ, बेचेको माइनस किनेको है। जहिले पनि रिटर्न निकाल्नु पर्यो, प्रतिफलको प्रतिशत निकाल्नु पर्यो, प्रफिट पर्सेन्टेज निकाल्नु पर्यो भने के गरिन्छ? बेचेकोबाट किनेको गरिन्छ। लङ पोजिसनमा हामी बेच्छौँ, बेच्छौँ पछि एन्डिङ प्राइसमा बेच्छौँ, त्यही भएर एन्डिङ प्राइसबाट बिगिनिङ प्राइस घटाउनु पर्यो। एन्डिङ प्राइस छ 175, बिगिनिङ प्राइस छ कति? 150 छ, 150 छ। डिभिडेन्ड कति छ? डिभिडेन्ड 15 पर सेयर दियो। इन्ट्रेस्ट कति छ निकाल्नु पर्यो। लङ पोजिसनमा इन्ट्रेस्ट हामीले के को लागि तिर्छौँ? लङ पोजिसनमा इन्ट्रेस्ट पाउँछौँ कि तिर्छौँ? इन्ट्रेस्ट तिर्छौँ। अमाउन्ट अफ इन्ट्रेस्ट निकाल्नु पर्यो, इन्ट्रेस्ट अमाउन्ट निकाल्न पर्यो। इन्ट्रेस्ट अमाउन्ट I निकाल्ने फर्मुला के छ? लङ पोजिसनमा इन्ट्रेस्ट अमाउन्ट I निकाल्ने फर्मुला के छ? ल, आई निकाल्ने फर्मुला के थियो? हामी पर सेयरमा गर्दैछौँ है, एउटा मात्रै सेयरको लागि गर्दैछौँ भनेपछि P0 into 1 minus IM कि आइएम हामीले इन्ट्रेस्ट तिरिरहेको भनेपछि हामीले हालेको भाग बाहेकमा तिर्ने, इनिसियल मार्जिन हामीले हालेको इनिसियल मार्जिन बाहेककोमा तिर्न पऱ्यो नि। तिर्दाखेरि हामीले हालेको भाग बाहेकको मार्जिन लोन दिनेले हालिदिएको भागमा तिर्ने भनेपछि इनिसियल मार्जिन हाम्रो भाग, वान माइनस आइएम भनेको मार्जिन लोन दिनेको भाग, ब्रोकरको भाग, ब्रोकरलाई हामीले ब्याज तिर्नु पऱ्यो। वान माइनस आइएम इन्टु कति पर्सेन्ट? I percent. ल, यो हामीले फर्मुला लेख्या हो, माथि पनि लेखाएको छौँ है। यो अनौठो कुरा केही पनि होइन, यो ठ्याक्कै माथि जे छ त्यसैलाई मैले यहाँ तपाईँलाई लजिकल्ली सुनाइदिएको मात्रै हो। हेर्नु त, के लेखाएको छौँ? इन्ट्रेस्ट निकाल्न के थियो? P0 into I percent into one minus IM थियो। ल, यही गरेर नि हुन्छ, मैले थोरै अगाडि पछाडि लेखिदिएको रहेछु, त्यो केही नै भएन। ल, P0 into I percent into one minus IM, I पर्सेन्टको percent चाहिँ कि कति हो? 150 हो। ल, 150 इन्टु I percent कति पर्सेन्ट? 10%, 0.10 राख्नु पऱ्यो। इन्टु एक माइनस वान माइनस आइएम कति हो? वान माइनस हामीले हालेको भाग 0.60, यो बाहेकको भाग आयो नि त। एकबाट 0.60 घट्दाखेरि यो बाहेकको आयो नि, हो। त्यो भनेको के हो? हामीले लोन लिएको भाग हो। त्यो लोनमा हामीले के तिर्छौँ? ब्याज तिर्छौँ। लोन लिएको भागमा हामी ब्याज तिर्छौँ। ल, कति हुन्छ यो रुपिज पर सेयरमा आउँछ रुपिज 6 आउँछ। ल,
6 हुन्छ सर।
6 आउँछ होइन? ठ्याक्कै 6 हो।
हजुर।
ल।
6 हो सर।
ल, 6 रुपिज आउँछ। 6 रुपिज के गर्नु पऱ्यो?
हो।
तिर्नु पऱ्यो, घटाइदिनु पऱ्यो। तल P0 150 हो, P0 150 हो र इनिसियल मार्जिन हामीले हालेको 0.60 हो। यति गरेपछि हाम्रो यो रेट अफ रिटर्न आउँछ के त? हाम्रो यो पालि डिभिडेन्ड र
सर, 60।
60 हो?
60 हो सर।
ल, 60 हो नि?
होइन, सर, 6 नै हो।
6 हो? के हो ल?
होइन। अस्मिता पब्लिकेसनको सोलुसन 60 छ।
त्यसमा माथि वर्किङ नोट त्यहीँ माथि गरे भएर 60 भयो।
आई भएन कि।
6 हो सर।
6 आउँछ है।
6 नै हो कि त?
0.40 भयो भने 15 चौको 60 हुन्छ। 60 इन्टु 0.10ले 6 हुन्छ। ल, त्यो चाहिँ वर्किङ नोटै, वर्किङ नोट हामीले छुट्टै इन्ट्रेस्ट निकालेको भाग तल देखायौँ। तपाईँले हेर्नु भएको सोल्युसनमा सायद त्यो इन्ट्रेस्ट निकालेको भाग माथि नै देखाइदिएको होला, माथि नै।
150को 10% कहाँ 60 आउँछ?
ल, कति आउँछ त नि यो? हेर्नु त ल।
0.3778।
37.78।
37.77 हो कि?
ल, 150को 10% भनेको कति हुन्छ? 15 रुपियाँ हुन्छ। 150 इन्टु 0.10 कति हुन्छ? 15 हुन्छ हो। इन्टु एक माइनस 0.60 गर्दा कति आउँछ? 0.4 आउँछ। 0.4। ल, कति आयो? रुपिस आएन? ठिक छ, क्लियर छ? ल, 150को 10% कति आउँछ भन्नुहुन्छ? पछाडिको वान माइनस आइएमको पार्ट पनि हेर्न पर्ला। केसमा पनि अझै एक एक स्टेप गरिदिइराख्नु पर्ने हो। ल, कति आउँछ? -6। यो माथिको कति हुन्छ? ल,
37.76।
34 हुन्छ।
34 हुन्छ। ल, 34 divide by 90।
90।
ल, यो स्टेप नि गरेर राख्न आवश्यकै थिएन। ल, भन्नु सिधै एन्सर कति आउँछ यहाँ?
37.76।
37 point
76।
76% ल।
8 7 8 चाहिँ हुन्छ।
37। 60 हुन्छ रे राजुजी।
37.78 हो।
ल, 37.7877 कति आउँछ त्यो राउन्ड अफको कुरा हो, तपाईँहरूले मिलाएर राख्नु होला, तपाईँहरूले मिलाएर राख्नु होला। ल ल, अब ए र बीको सक्यो है, ए र बीको सक्यो। यसमा सीमा के भन्दैछ त भन्दाखेरि इग्नोर गर्दाखेरि के हुन्छ, कमिसनलाई इग्नोर गर्दाखेरि हाम्रो एन्सरमा के फरक आउँछ भनिरहेछ। कमिसनलाई इग्नोर गरेको कारणले के भयो भन्छ। हामीले in calculating the return on investment you ignore commission expenses, describe how does commission affect the return on your investment भन्दैछ। कमिसन भनेको यस्तो चिज हो, अर्कोलाई तिर्ने हो नि, कमिसन भनेको अर्कोलाई तिर्ने हो। किन्दाखेरि पनि आफूले किनेको भागमा हाम्रो लगानीको भागलाई थोरै घटाइदिन्छ, कमिसन खाइदिन्छ, र बेच्ने बेलामा पनि हामीले पाउने सबै पैसा हामीलाई दिँदैन, कमिसनवालाले खाइदिन्छ, कमिसन खान्छ। भनेपछि जब हामीले कमिसन देखाएको हुँदैनौँ तब हाम्रो रेट अफ रिटर्न चाहिने भएको रियलमा भएको भन्दा बेसी देखिएको हुन्छ। हाम्रो कमिसन हाम्रो रेट अफ रिटर्न अथवा पर्सेन्टेज रिटर्न छ नि, यो पर्सेन्टेज रिटर्न देखिने रियलिटीभन्दा बेसी देखिएको हुन्छ। त्यही भएर कसरी लेखिदिने भन्दाखेरि in calculating the return on investment, in calculating the return on investment, in calculating the return on investment, we ignored commission expenses, commission expenses, commission affects अथवा effects, affects rate of return अथवा percentage return, commission affects percentage return। यसलाई एचपिआर भनेर पनि लेखिदिन्छु जो सो that माथिकै कुरा हो भनेर क्लियर हुन्छ। एचपिआर नेगेटिभली, एचपिआर नेगेटिभली कमिसन लाग्यो भने के हुन्छ, हाम्रो रिटर्न रुपिज रिटर्नमै के हुन्छ, रुपिज रिटर्न नै कम हुन्छ, अनि पर्सेन्टेज रिटर्न त अभियसली कम हुने भइहाल्यो है। नेगेटिभली नेगेटिभ इफेक्ट हुन्छ, नेगेटिभ इफेक्ट हुन्छ। We pay commission, we pay commission at the time of purchase and sales. Purchase गर्दा पनि सेल्स गर्दा पनि, पर्चेज एन्ड सेल्स। यो कुरा म्युचुअल फन्ड भन्ने पछिको टपिकमा पनि काम लाग्छ, यसले बुझ्दै गर्नुभयो भने राम्रो है। We pay commission at the time of purchase and sales. किन्ने र बेच्ने क्रममा नै हामीले कमिसन तिर्ने भइसकेपछि त्यो कमिसनको कारणले गर्दाखेरि हाम्रो जुन प्रफिट हुन्छ त्यो प्रफिट के हुन्छ, कम हुन्छ। प्रफिट कम भएपछि हाम्रो रेट अफ रिटर्न पनि कम हुन्छ। Hence it lowers the return on investment अथवा hence it lowers the return per, hence it lowers the percentage return. ल, यति गरेपछि यो 78 सालको क्वेसन सक्यो है। ल, अब यो रिलेटेड कुनै क्वेसन छ, यो त हामीले गर्न सक्छौँ होला सर जस्तो लाग्छ भने यो चाहिँ हामीलाई असाइनमेन्ट दिनुहोस् भनेर तपाईँहरूले आफै भन्न पनि सक्नुभयो, अथवा अब अर्को क्वेसनमा पनि जान सक्यो। यसको स्क्रिनसट लिनुपर्ने छ, सार्नुपर्ने छ भने स्क्रिनसट लिनु होला। ल
सर एकचोटि सर भनिदिनु न, अघि ब्याक भएर बुझ्दै बुझेन।
ल, लङ पोजिसनको कुरा हो, किन भन्दाखेरि यो पर्चेज भनिरहेछ सुरुमा, यो पर्चेज 100 सेयर्स भनिरहेछ, सेल्स त मार्केटको सेलिङ प्राइस थियो, 100 पर सेयरमा किन्यो भनिरहेछ, 100 के भन्छ 100वटा सेयर किन्यो भन्दैछ, 150 प्रति सेयरमा कि 150 प्रति सेयरमा किन्यो, त्यसपछि के गर्यो? इन्डिङ प्राइस 175 पुग्यो। इनिसियल मार्जिन आफ्नो भाग 60% हाल्नुपर्ने अवस्था छ। यहाँनिर हामीलाई मार्जिन ट्रेडिङको percentage return, holding period return निकाल भन्दैछ। तर के भनेको छ त? इन्ट्रेस्टलाई, कमिसनलाई, डिभिडेन्डलाई के गर? इग्नोर गर भन्दैछ। डिभिडेन्ड इन्ट्रेस्टलाई इग्नोर नगरौँ भन्छौँ भने पनि के गरेको छ त? क्वेसनले दिएकै छैन इन्ट्रेस्ट रेट, डिभिडेन्डको अमाउन्ट। त्यही भएर हामीले यसरी होल्डिङ पिरियड रिटर्न निकालेका छौँ। बीमा हामीलाई 15 पर सेयर डिभिडेन्ड दियो र 10% के दियो? ब्याज दिनुपर्ने दियो। र यो अवस्थामा होल्डिङ पिरियड रिटर्न निकाल भन्यो। ट्रेडिङ त के हो? मार्जिन ट्रेडिङ नै हो, मार्जिन ट्रेडिङ नै हो। मार्जिन ट्रेडिङ अन्तर्गत लङ पोजिसनमा हामीले यसरी पर्सेन्टेज रिटर्न निकालेका छौँ। इन्ट्रेस्टको लागि हामीले हिजो लेखेको फर्मुलालाई सर र प्रयोग गऱ्यौँ, अरू केही पनि छैन। त्यही put the value get the answer हो। र कमिसनलाई इग्नोर गर्दाखेरि हाम्रो रेट अफ रिटर्न के भयो भन्दैछ। कमिसनलाई इग्नोर गर्नुको कारणले गर्दाखेरि हाम्रो धेरै रिटर्न देखिएको हुन्छ होइन, धेरै रिटर्न देखिएको हुन्छ। यदि कमिसनलाई इन्क्लुड गर्ने हो भने के हुन्छ? कमिसन इन्क्लुडेड हुने हो भने यो रिटर्न यति 27 नहुन सक्छ, योभन्दा कम हुनसक्छ, योभन्दा कम नै हुन्छ, स्योर नै योभन्दा कम हुन्छ है। ल अब यस्तो हो भने अब अर्को एउटा क्वेसनमा जाँदा हुन्छ होला।
सर त्यो बीको अलि राम्ररी देखाइदिनु, स्क्रिनसट गरौँ।
ल बीको हेर्नुहोस् त।
भयो सर।
ल सीको पनि थोरै थ्योरी पार्ट छ, लिइहाल्नु। अब योसँग रिलेटेड कुन छ त आफैले गर्न सक्ने खालको क्वेसन कुनै देख्नुभयो? कुनै छ त्यस्तो क्वेसन? ल अब हामी जान्छौँ 77 सालमा सोधेको क्वेसनतिर, 2077मा। 77मा जाम हुन्छ?
हुन्छ सर।
ल ल 2077 साल क्वेसन नम्बर 12मा शुभम हमाल, राजेश हमालको आफन्त नपर्ने शुभम हमालको क्वेसन यहाँनिर हामीलाई सोधिरहेछ 2077 क्वेसन नम्बर 12मा। ल लङ पोजिसन हो कि सर्ट पोजिसन हो, हामी यहाँनिर क्वेसन हेरेर मजाले चिन्न सकिहाल्छौँ। 77 क्वेसन नम्बर 12मा भन्छ शुभम हमाल पर्चेज्ड, कुरो सकि नै हाल्यो, उसले पर्चेज गर्यो, के भयो? यो लङ पोजिसन भयो। Shubham Hamal purchase 500 shares of BOK, bank of काठमाडौँको 500वटा सेयर किन्यो at rupees 400 per share, 400 रुपियाँ प्रति सेयरमा किन्यो। युजिङ इनिसियल मार्जिन रिक्वायरमेन्ट 50%, सुरुको इनिसियल मार्जिन रिक्वायरमेन्ट 50% छ, यति मार्जिन राखेर उसले किन्यो है, आफ्नो तर्फबाट 50% हाल्यो। ल नम्बर अफ सेयर्स एन 500 भयो र P0 beginning price के भयो? 400 भयो है त। He held the stock for exactly 4 months, 4 महिनाको लागि। यो क्वेसन अलिकति डिफ्रेन्ट छ, युनिक छ, हेर्नु होला। He held the stock for exactly 4 months and sold it at the end of that period. त्यो अवधिमा उसले के गर्यो त? बेचिदियो। 4 महिनाको पिरियडमा उस चार महिनाको पिरियडको लागि होल्ड गर्यो र बेचिदियो। During the 4 month holding period the stock paid rupees 11 per share cash dividend भन्दैछ। 4 महिनाको अवधिमा डिभिडेन्ड कति दियो अरे? 4 महिनाको अवधिमा डिभिडेन्ड कति दियो अरे? 11 पर सेयर दियो भनिरहेछ है। 11 पर सेयर चाहिँ डिभिडेन्ड दियो भनिरहेको छ। त्यसपछि के भन्छ? He was charge 8% annual interest rate. ब्याजदर कस्तो? एनुअल ब्याजदर एनुअल दिइरहेछ हामीलाई। अरू इन्फर्मेसन 4 मन्थ्सको पनि दिइरहेछ, याद गरौँ है। यो क्वेसन छैन, कहाँ छैन, कहाँ छैन भन्नु त? अस्मिता पब्लिकेसनको बुकमा त देखिरहेको छु। यो अस्मिता पब्लिकेसनको ओल्ड is gold हो। ल क्वेसन नै छैन भनिदिनुहुन्छ। अगाडिकै 3-4वटा सेसनमा 4चोटि यो हिसाब गराइसकेँ यही वर्ष। अनि ल 8% इन्ट्रेस्ट एन्ड इन्ट्रेस्ट रेट दिइरहेछ है। कर्पोरेटमा त कहाँ भेटिन्छ त नि यो क्वेसनहरू। ल 8% annual interest rate on margin loan, margin लोनमा 8% ब्याज तिर्ने गरी यो कुरा भएको छ। एनुअल इन्ट्रेस्ट रेटको कुरा छ है। यहाँ 4 महिनाको इन्फर्मेसन दिएको छ, यहाँ एनुअल छ, याद गर्नु पऱ्यो है। डिभिडेन्ड के भन्छ है? 4 महिनाको डिभिडेन्ड भन्दैछ, हेर्नु पऱ्यो। The minimum maintenance sure आउँछ। The minimum maintenance margin was 25%, minimum maintenance margin 25%, initial margin 50%। अब भन्दैछ मेन्टेनेन्स मार्जिन यो दियो। Calculate the initial value of the डेप्ट Initial value of the transaction, the debit balance and equity position on Shubham's transaction भन्दैछ। इनिसियल भ्यालु अफ ट्रान्जेक्सन भनिरहेको छ। के हो इनिसियल भ्यालु अफ ट्रान्जेक्सन भनेको? इनिसियल भ्यालु अफ ट्रान्जेक्सन भनेको इनिसियल, हजुर, इनिसियल भ्यालु अफ ट्रान्जेक्सन भनेको एसेट हो। किन भन्दाखेरि एन इन्टु P0, हामीले कति ट्रान्जेक्सन गरेका हुन्छौँ? एन इन्टु P0 transaction गरेका हुन्छ नि। टोटल रुपिज अमाउन्ट भनेको एक सेयरलाई कतिमा किने भन्दैछ? एक सेयरलाई 400मा किने भन्दैछ। टोटलमा 500वटा सेयर किने भनेपछि एन इन्टु P0 अथवा टोटल एसेट्स हो। एन इन्टु P0 अथवा टोटल एसेट्स नै हाम्रो के त इनिसियल भ्यालु अफ ट्रान्जेक्सन हो यहाँनिर लङ पोजिसनको लागि, लङ पोजिसन हो है। त्यसपछि डेबिट ब्यालेन्स भन्दैछ। डेबिट ब्यालेन्स भनेको लोन लायबिलिटिज डेप्ट हो है। अस्ति हिजो मैले त्यहाँ लेख्दाखेरि त्यहाँ लेख्ने ठाउँै थिएन, फर्मुलाहरू थियो, लोन लायबिलिटिज डेप्ट भनेर लेखाएको छौँ। त्यहाँनिर तपाईँले कपीमा लेख्दाखेरि डेबिट ब्यालेन्स भनेको पनि त्यही लोन नै हो भनेर थप्नु होला, लोन अथवा liabilities. And equity position on Shubham's transaction भन्दैछ। जस ओभरअलमा यसले हामीलाई एसेट्स, लायबिलिटिज र इक्विटी निकाल भनिरहेछ है। एसेट्स, लायबिलिटिज र इक्विटी निकाल्न भनिरहेको छ। Calculation of initial value, initial transaction, value of initial transaction, यो भनेको एसेट्स पनि हो। Value of initial transactions यो भनेको के हो? एसेट्स हो। इनिसियल ट्रान्जेक्सन्स यो भनेको एसेट्स हो। अनि के भन्छ? डेबिट ब्यालेन्स भनेको लायबिलिटिज हो र इक्विटी है। डेबिट ब्यालेन्स भन्नुको मतलब लायबिलिटिज र इक्विटी एन्ड इक्विटी। ल, लेख्दै अलिकति हामी कमान्डो तरिकामा छौँ, त्यो भएर कहिलेकाहीँ छुट्छ है। नम्बर अफ सेयर्स कति? 500। Number of shares कति छ भन्दाखेरि 500। के भन्नुभयो?
सर गिभन पनि लेख्नु न।
गिभन लेख्दैछु नि, आएन र? आइरहेछ त, भर्खर लेखेँ त नम्बर अफ सेयर्स 500 भनेर। At 400 per share. Beginning price कति छ? बिगिनिङ प्राइस अथवा पर्चेज प्राइस हुन्छ। लङ पोजिसनको लागि बिगिनिङ प्राइस नै के हो? पर्चेज प्राइस हो। सुरुमा किन्छ नि होइन लङ पोजिसनमा। P0 rupees 400 per share. ल, 400 पर सेयर। त्यसपछि अर्को के दिएको छ इन्फर्मेसन अर्को?
Initial margin.
Initial margin requirement 50%। Initial margin,
Initial margin 50%.
Initial margin यसलाई भन्छौँ हामी आइएम 50% अथवा यो भनेको कति हो त? 0.50। ल, अरू केही? Anything else?
Dividend.
हो, डिभिडेन्ड कति टाइमको? During the 4 month holding period, during the 4 month holding period the stock paid rupees 11 per share dividend in cash. कति पिरियडको डिभिडेन्ड हो? 4 महिनाको है यो। Dividend per share, dividend per share for 4 months period हो है यो। Dividend for 4 months period, यो 4 महिनाको लागि भनेर दिएको छ है। 4 मन्थ्स पिरियड क्वेसनले दिँदाखेरि नै जस्ट 4 महिनाको दिएको छ यो। कति? रुपिज 11 पर सेयर, प्रति सेयरमा 11 रुपियाँ डिभिडेन्ड दिइरहेछ। त्यसपछि के भन्दैछ? त्यसपछि
Interest.
You are charge an 8% interest rate annual है, यो एनुअल दिइरहेछ। एनुअल इन्ट्रेस्ट रेट वर्षभरिको लागि annual interest rate I percent, small आईले लेख्छौँ। कति पर्सेन्ट वर्षभरिको? 11 हो, 8%।
8%।
8% अर यो भनेको 0.88 भनेर के भन्छ, 0.08 हो। यो नलेखे पनि हुन्छ अथवा तपाईँले पछि चाहिएको बेलामा 0.08 लेखिदिन पनि पाउनुभयो सिधै है। The minimum maintenance margin was 25% भन्दैछ। मिनिमम मेन्टेनेन्स मार्जिन अथवा मेन्टेनेन्स मार्जिन मात्रै लेखिदिएँ मैले। एमएम कति दिइरहेछ? कति हुनुपर्छ कम्तीमा नि? कति मार्जिन चाहिँ हुनुपर्छ? इनिसियलमा हालेको छ
55%।
50%, मिनिमम पनि 25% त हुनै पर्यो भन्ने कुरा छ। मिनिमम पनि 25% त हुनै पर्यो भन्ने कुरा छ। मिनिमम पनि 25% त हुनै पर्यो भन्ने कुरा छ। ल ल, अब जाउँ एमा। अब चाहिँ एमा जाँदा हुन्छ। एसेट्सको भ्यालु इनिसियल भन्दैछ नि, इनिसियल सबै इनिसियल भन्दैछ। Initial value of assets, debt and equity निकाल्नु पर्यो। ल, इनिसियल भ्यालु अफ एसेट्सको लागि इनिसियल भ्यालु अफ एसेट्स के हुन्छ? लङ पोजिसनमा एसेट्स चेन्जेबल हुने हो कि होइन? प्राइस बढ्दै गयो भने एसेट्स बढ्दै जाने, प्राइस घट्दै गयो भने एसेट्स घट्दै जाने। ल, put the value, get the answer. Long पोजिसनमा एन इन्टु P0 थियो फर्मुला, सायद तपाईँहरूले पढेर आउनुभयो होला, हिजो लेखेको थियौँ। ल, N into P0, N 500, P0 400, 400। ल, कति हुन्छ यो रुपी?
एकचोटि माथिको गिभन देखाउनु न।
2 लाख।
ल, कति हुन्छ एसेट्स? एसेट्स हुन्छ।
सर, यो सिस्टमले किन हटाइदिएको हटाइदिएको गर्छ कि किन हो?
केले?
यो सिस्टमले होला, सिधै लिभ गराइदिएको गराइदिएको गर्छ, दुईचोटि गरिसक्यो अहिले पनि फेरि।
तपाईँको डिभाइसमा प्रब्लम होला, त्यस्तो त मैले अहिलेसम्म सुनेको छैन केवलजी। अहिले
नेट प्रब्लम भयो भने त्यस्तो हुन्छ।
सर, हाम्रोमा चाहिँ केही पनि भएको छैन।
70-75 जना हुनुहुन्छ। तपाईँले अघि कर्पोरेटमा नि भन्नुभएको थियो, खोइ कुनै अरू एउटा कुनै डिभाइसबाट एकचोटि ट्राई गर्नु न है। ल, लङ पोजिसनमा अब हाम्रो लाइबिलिटिजको कुरा आउँछ।
हस् sir.
Liabilities, loan, डेप्ट, डेबिट ब्यालेन्स जे भने पनि कन्सटेन्ट हुन्छ। लङ पोजिसनमा के हुन्छ? लाइबिलिटिज कन्सटेन्ट हुन्छ। लङ पोजिसनमा लाइबिलिटिज कन्सटेन्ट हुन्छ। हामी लङ पोजिसनको हिसाब गर्दैछौँ। ल, लङ पोजिसनमा लाइबिलिटिज कन्सटेन्ट हुन्छ। लाइबिलिटिज, लोन, डेप्ट जे भन्यो भने यहाँ डेबिट ब्यालेन्स भन्दैछ, डेबिट ब्यालेन्स र लाइबिलिटिज भनेर लेखिदिन्छु है त। डेबिट ब्यालेन्स र लाइबिलिटिज, डेबिट ब्यालेन्स, डेबिट ब्यालेन्स अथवा लोन भनेर लेखौँ न त। ल ल, कन्सटेन्ट हुन्छ है लङ पोजिसनमा, यही एउटा हो नि फर्मुला होइन। ल, N into P0 one minus IM, N into P0 भनेको 500 into 400, one minus IM। Loan भनेको के हो? लोन भनेको के हो त? इनिसियल मार्जिन, हामीले हालेको भाग, त्यो बाहेकको भाग हो नि त लोन भनेको। ठ्याक्कै देखियो नि यहाँनिर होइन, 0.50, ठ्याक्कै यसको आधा 1 लाख रुपियाँ चाहिँ के हो त?
लाख।
हाम्रो लोन हो, 1 लाख रुपियाँ लोन हो। ल, एसेट्सको आधा लोन हो। अब इक्विटी निकाल्नु पऱ्यो भने सिम्पल छ कुरा, लङ पोजिसन सर्ट पोजिसन दुइटैमा एसेट्स माइनस लाइबिलिटिज गरेपछि इक्विटी आइ नै हाल्छ। एसेट्स माइनस लाइबिलिटिज, ल 2 लाखबाट 1 लाख घट्ने भयो। त्यति हुँदाखेरि के आउँछ त? हाम्रो 1 लाख रुपिज इक्विटी आउँछ, रुपिज 1 लाख इक्विटी आउँछ, ठिक छ। ल, initial value of transaction, debit balance र इक्विटी आइहाल्यो है। अब बीमा calculate the actual margin percentage and indicate whether Shubham's margin account would have excess equity, would be restricted or subject to margin call if the stock price rises to rupees 700 per share भनेर भनिरहेछ। हामीले यो पनि अब गर्छौँ है। यहाँनिर के भने हो त भन्नुहुन्छ भने एक्चुअल मार्जिन निकाल भन्दैछ। एक्चुअल मार्जिनको लागि कुन डाटा युज गर्छौँ अरे हामीले? इनिसियल भन्यो भने सुरुको, एक्चुअल भन्यो भने
इन्डिङ।
इन्डिङको युज गर्छौँ। ल, लङ पोजिसनमा छौँ हामी। लङ पोजिसनमा हाम्रो एसेट्स के हुन्छ? चेन्जेबल हुन्छ। प्राइस बढ्दै गयो भने एसेट्स बढ्दै जान्छ, प्राइस घट्दै गयो भने एसेट्स घट्दै जान्छ। त्यही भएर हाम्रो ल ल अब यहाँनिर के हुन्छ त? Calculation of actual margin, ending price कति भन्दैछ? नयाँ प्राइस त दिनु पऱ्यो नि यसले, यसको लागि है 700 पर सेयर नयाँ प्राइस दिइरहेछ। इन्डिङको लागि हामीले निकाल्नु पऱ्यो। ठ्याक्कै म यही कुरालाई ल्याउँछु र यसमा केही केही चेन्जहरू के के हुन्छन् त्यो चेन्ज देखाइदिन्छु। ल, के के चेन्ज हुन्छन् त्यो चेन्जलाई यहाँनिर देखाइदिन्छु, त्यसबाट बुझ्न पनि सजिलो हुन्छ। एसेट्स के हुन्छ? कन्सटेन्ट हुँदैन, एसेट्स चेन्ज हुन्छ। P1 नयाँ प्राइस आएपछि P1ले हुन्छ। 500 इन्टु 750 कति हुन्छ एसेट्स? 700 है, 700 है। ल,
3,50,000।
3,50,000। ल, 3,50,000 के हुन्छ? एसेट्स हुन्छ। लोन त यही हो, कन्सटेन्ट। लोनमा केही चेन्ज? लोनमा केही चेन्ज छ? छैन, कन्सटेन्ट। लोन कन्सटेन्ट हुन्छ नि लङ पोजिसनमा होइन। ल, अब इक्विटीको लागि एसेट्स चेन्ज भयो, लोन त्यही छ। एसेट्स कति छ? 3,50,000 आयो। एसेट्स 3,50,000 आयो अनि लाइबिलिटिज त्यही रह्यो। भन्नुको मतलब 1,50,000 के भयो त? इक्विटी भयो, ठिक छ। 1,50,000 इक्विटी भयो नि होइन, ठिक छ एक्चुअलको लागि। ल, अब एक्चुअल मार्जिनमा जाउँ। एक्चुअल
250 सर त्यहाँ।
हजुर।
250 होला नि सर।
इक्विटी 250।
दुई लाख पचास हजार।
ए ल, 2 लाख, 3,50,000बाट 1 लाख घट्दा 2,50,000 भयो। अब ठिक छ है। एक्चुअल मार्जिन एएम निकाल्नु पऱ्यो। एएमको लागि हामीले के गर्छौँ? इक्विटी बाई, लङ पोजिसनमा इक्विटी डिभाइड बाई
एसेट्स।
एसेट्स गर्छौँ, इक्विटी डिभाइड बाई एसेट्स गर्छौँ। अब एन्डिङको डाटा युज गरेपछि हामी यसमा केही गलत नै छैनौँ होइन। यहाँ इक्विटी माथि निकालेछौँ नि, हो माथिको इक्विटी डिभाइड बाई एसेट्स एन्डिङको युज गर्नु पऱ्यो है।
इन्डिङकै एसेट्स, इन्डिङकै इक्विटी युज गर्नु पऱ्यो। इन्टु 100 गरेपछि पर्सेन्टेजमा आइहाल्छ, इन्टु 100 गरेपछि पर्सेन्टेजमा आइहाल्छ। ल, put the value, get the answer. 2,50,000 divide by assets 3,50,000 हो। ल, इक्विटी कति हो? 2,50,000, 2,50,000, एसेट्स 3,50,000 हो। ल, इन्टु 100 गर्दाखेरि कति पर्सेन्टेज आउँछ भन्नु त?
71.43।
ल, 71.43% आउँछ। ल, अब यसमा हामीलाई यसमा के एट्याच गरेर सोधेको छ भन्दाखेरि एउटा अलिकति लजिकल खालको क्वेसन सोधेको छ, एउटा अलिकति लजिकल खालको क्वेसन सोधेको छ। यसले के भन्छ भन्दाखेरि शुभम्स मार्जिन अकाउन्टले के इन्डिकेट गर्छ? And indicate whether Shubham's margin account would have excess equity, would be restricted or would be subject to margin call भनेर सोधिरहेछ। हामीले एक्चुअल मार्जिन निकालेपछि त्यसलाई तुलना गर्ने, के केसँग तुलना गर्ने त भन्दाखेरि इनिसियल मार्जिन र मेन्टेनेन्स मार्जिनसँग तुलना गर्ने। यदि एक्चुअल मार्जिन इनिसियलभन्दा माथि छ भने त्यो एक्सेस इक्विटी हुन्छ, यदि एक्चुअल मार्जिन इनिसियलभन्दा माथि छ भने एक्सेस इक्विटी हुन्छ है। यो म तपाईँहरूलाई यहाँ टेबल नै एउटा छ, हामी त्यही राखेर कुरा गर्छौँ। ल, एक्सेस इक्विटी हुन्छ एक्चुअल मार्जिनभन्दा इनिसियल मार्जिन, इनिसियल मार्जिनभन्दा एक्चुअल मार्जिन बढी छ भने। ल हेर्नु, एक्चुअल मार्जिन 71.43 छ अनि 71.43 छ, इनिसियल मार्जिन कति थियो? 50% थियो। भन्नुको मतलब यो इनिसियल मार्जिनभन्दा एक्चुअल बढी छ नि, एक्चुअल बढी छ नि होइन इनिसियलभन्दा, एक्सेस इक्विटी छ। यदि एक्चुअल मार्जिन आइएम र एमएमको बिचमा भएको भए, आइएम र एमएमको बिचमा भएको भए, आइएम कति थियो? 50% थियो, एमएम 25 थियो हो। यो 50 र 25को बिचमा यदि यसको एन्सर आयो भए के हुन्थ्यो? रेस्ट्रिक्टेड हुनेवाला थियो। र यदि एक्चुअल मार्जिन एमएम भन्दा कम भयो भए त सब्जेक्ट टु मार्जिन कल हुन्थ्यो, मार्जिन कल जान्थ्यो र उसले के गर्नु पर्थ्यो त? आफ्नो पैसा थप्नु पर्थ्यो मार्जिन अकाउन्टमा, मार्जिन अकाउन्टमा उसले अमाउन्ट एड गर्नुपर्ने हुन्थ्यो। भनेपछि शुभमको अकाउन्ट कस्तो रहेछ? एक्सेस इक्विटी हो कि रेस्ट्रिक्टेड हो कि सब्जेक्ट टु मार्जिन कल हो? ल भन्नुहोस् त, शुभम्स मार्जिन अकाउन्ट कस्तो पोजिसनमा छ, कस्तो अवस्थामा छ? एक्सेस इक्विटी, किनकि एक्चुअल मार्जिनभन्दा माथि छ, एक्चुअल मार्जिनभन्दा यो के छ? माथि छ, एक्चुअल मार्जिनभन्दा माथि छ। इनिसियल मार्जिन के भन्छ? इनिसियल मार्जिन चाहिँ एक्चुअल मार्जिनभन्दा माथि छ। हेन्स here अथवा मिलाएर लेख्नु यसलाई, here Shubham's margin account is, here Shubham's margin account has, here Shubham's margin account has excess equity हो, excess equity. Here Shubham's margin account has excess equity. ल अब जाउँ सीमा, अब जाउँ सीमा जाउँ। Calculate the rupee amount of dividend, rupee amount of dividend received and interest paid on the margin loan during the 4 month holding period भन्दैछ। 4 महिनाको होल्डिङ पिरियडमा, 4 महिनाको यो अवधिमा कति डिभिडेन्ड कमायो, 4 महिनाको यो अवधिमा कति डिभिडेन्ड कमायो र बीको कहाँदेखि देखाउनु? ल अहिले हिसाब सकेपछि हेरौँला नि। ल calculation of rupees amount of dividend, rupee amount of dividend, rupee amount of dividend, rupee amount of dividend and interest paid during the 4 months holding period. ल 4 months holding period मा कति डिभिडेन्ड र इन्ट्रेस्ट कमायो भन्ने कुरा हामीले हेर्न पर्यो, कति डिभिडेन्ड र इन्ट्रेस्ट कमायो भनेर हेर्नु पर्यो। ल अब डिभिडेन्डको लागि, रुपी अमाउन्ट अफ डिभिडेन्डको लागि डिभिडेन्ड कति कमायो त, डिभिडेन्ड फर 4 मन्थ्स कति कमायो त भन्दाखेरि डिभिडेन्ड फर 4 मन्थ्स, एकछिन है, त्यो अलिकति मिलाइदिइहालौँ अलाइनमेन्ट। ल रुपी अमाउन्ट अफ डिभिडेन्ड निकाल्ने क्रममा चाहिँ तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि पर सेयरमा 11 रुपियाँ कमाएछ, उसँग कतिवटा सेयर छ, उसले कतिवटा पर्चेस गरेको थियो, पर सेयरमा 11 रुपियाँ कमाएको छ, उसले पर्चेस गरेको थियो 500वटा भनेपछि उसले कमाउने टोटल डिभिडेन्ड भनेको कति हो त, उसले कमाउने टोटल डिभिडेन्ड भनेको रुपिज 11 पर सेयर इन्टु 500। यो चाहिँ लजिकल हो, यसको लागि फर्मुला खोइ त भन्नु होला, त्यो चाहिँदै चाहिँदैन।
ल जस्ट बुझ्ने हो, रुपिज 11 पर सेयर डिभिडेन्ड हो, 500वटा सेयरमा कमायो, 500वटा सेयरमा 11 11 रुपियाँ कमायो भनेपछि कति हुन्छ? Rupees 5500, rupees 5500, rupees 5500। ल अब इन्ट्रेस्टको लागि अब जानु पऱ्यो। इन्ट्रेस्टको लागि 4 महिनाको इन्ट्रेस्ट कति भयो भनेर निकाल्नु पऱ्यो। 4 महिनाको इन्ट्रेस्ट कति भयो भनेर निकाल्नु पऱ्यो। लङ पोजिसनमा हामीले इन्ट्रेस्ट निकाल्ने फर्मुला के थियो? लङ पोजिसनमा इन्ट्रेस्ट निकाल्ने फर्मुला के थियो? अब हामीले यहाँ चाहिँ टोटल अमाउन्ट निकाल्छौँ है। यहाँ हामीले लेखेको फर्मुलामा एउटा कुरा चाहिँ हामीले इग्नोर गरेका छौँ, त्यो कुरा म तपाईँलाई हिसाबमै सिकाउँछु भन्ने मेरो इन्टेन्सन हो र हिसाबमै सिक्दाखेरि पनि मजाले हुन्छ। यहाँ हामीले के कुरा इग्नोर गरेका छौँ भन्दाखेरि एनलाई इग्नोर गरेका छौँ। यो फर्मुलामा के गरेको छ? नम्बर अफ सेयर्सलाई इग्नोर गरेको छ। तर जब हामीले यहाँ टोटल निकाल्नुपर्छ, जब हामीले नम्बर अफ सेयर्सलाई रिलेटेड गरेर निकाल्नुपर्छ, तब हामीले के गर्नु पर्यो त? नम्बर अफ सेयर्सलाई पनि राख्नु पर्यो। भन्नुको मतलब हामीले टोटल रुपी अमाउन्ट निकाल्दाखेरि चाहिँ के गर्नु पर्यो त? यहाँ एन पनि मल्टिप्लाई गर्नु पर्यो, एउटा सेयरको मात्रै होइन। अहिलेसम्म के आइरहेछ? पर सेयरको ब्याज आइरहेछ, तर हामीलाई यहाँनिर चाहिँ answer total number of share, सबै ओभरअल सब नम्बर अफ सेयर्सको देखाइदिनु पर्ने हुन्छ, सब नम्बर अफ सेयर्सको देखाइदिनु पर्ने हुन्छ। 500वटा सेयर, 500वटा सेयर, P0 कति थियो? कति थियो P0?
400।
400।
400, 400 थियो। अब यो ब्याज के हो? ब्याज के हो? ब्याज कति पर्सेन्ट हो? कति तिर्नु पर्यो?
8%।
8% तिर्नुपर्ने, तर कति वर्षको? एनुअल हो नि त, एक वर्षको हो नि त। 8% छ, त्यसलाई मैले 0.08 गरिदिएँ डेसिमलमा राखेर, इन्टु कति गर्नु पर्यो? एक वर्षको छ, हामीले जस्ट 4 महिनाको तिर्ने, 4/12 गर्नु पर्यो नि, 4/12 गर्नु पऱ्यो कि परेन? यसले एनुअललाई के गर्नु पर्यो? हामीले हाम्रो 4 महिनाको मात्रै निकाल्नु पर्यो। 4/12 इन्टु इनिसियल मार्जिन बाहेकको भागमा, लङ पोजिसनमा ब्याज तिर्ने, हामीले हालेको इनिसियल मार्जिन हामीले हालेको बाहेकको भागमा तिर्ने, 1 माइनस I'm, I'm कति हो? 0.50। ल यसरी हाम्रो 4 महिनाको ब्याज आउँछ। 4 महिनाको ब्याज यसरी क्यालकुलेट गर्न सकिन्छ। ल निकाल्नु त कति हुन्छ?
2665।
2665 rupees 26
65।
Rupees 2665, rupees 2665 के हुन्छ त? यसको इन्ट्रेस्ट अमाउन्ट हुन्छ 4 महिनाको। हजुर
2666 पनि
66 हुन्छ सर।
ल 2666.67 हुन्छ होला।
266। 66।
67।
क्यालकुलेसन तपाईँहरूको कुरा है, मैले मेथड भनेँ नि, तपाईँहरूले क्यालकुलेटर चाहिँ हरेकको हातमा क्यालकुलेटर छ, कोही पनि बेडमा पल्टेर मेरो आवाज सुनिरहेछ भन्ने मैले सोचेको छैन नि त होइन, मलाई थाहा त छैन। तर तपाईँहरू निदाइ पो सक्नुभयो कि कोही मोबाइल साइडमा राखेर, त्यस्तो पनि हुनसक्ला होइन, त्यो राम्रो सङ्केत हो।
होइन।
ल प्रवीणजीले क्यालकुलेटर देखाइदिइसक्नुभयो, ल भिडियो अन गरेर, ठिक छ। ल यो हाम्रो कति सकियो? यो 77को क्वेसन पनि सकियो। कति हो? 77 हो यो। ल 77, 79 हिजो गऱ्यौँ, 78 अघि गऱ्यौँ, 77 अहिले गऱ्यौँ, यो 65 76 75 तपाईँहरूले असाइनमेन्ट गरेर मिलाउनु भयो है। अब हाम्रो पालो के को? 74 क्वेसन नम्बर 12को। अहिले चाहिँ
एकचोटि बीको हेरौँ न, बीको बीको छुट्टै छ।
स्क्रिनसट चाहिँ लिउँ न।
ल ओके ओके, ल स्क्रिनसट लिने बेला भयो अब 77को यो क्वेसनको।
सर डीको गर्ने होइन?
डीको डी छ यसमा, के छ डीमा, के भन्छ? ल डी छ र के छ डीमा? ए यो डी होइन नि त, कुन डी हो? 77 डी छ र 77मा
छैन।
क्वेसन कुन हेर्दै हुनुहुन्थ्यो तपाईँ?
छैन सर।
म झुकेछु सर।
ठिक छ ठिक छ ठिक छ, ल स्क्रिनसट लिनु त।
भयो सर एक हो।
ल ल एको ठ्याक्कै पुरै लिनुहोस् त एकैचोटिमा। भयो एको?
भयो सर बी हो।
ल बीमा बी भयो, बीको लागि भयो।
भयो सर तर
ल अब बीको पुरै त भएन नि, ल बीको यति लिनुहोस् त, एक्चुअल मार्जिन र यो इक्विटीको पोजिसन।
सर सी अब।
ल सी पनि यहीँ छ नि, यहाँ पनि यति पुरै बाँकी छ। ल ल लिनुहोस् त, सीको भयो।
अर्को एउटा क्वेसन गरौँ। हुन्छ हुन्छ।
हजुर, गरौँ।
ल, कमान्डो हो नि त। ल, 79को हिजोको क्लासमा गऱ्यौँ सन्देशजी, तपाईँले हिजोको क्लास एकचोटि कभर गर्नु है। हिजोको क्लासमा कभर गऱ्यौँ, फेसबुकमै पनि हिजोको हाम्रो भिडियो छ। अरू बाँकी फर्दर भिडियोहरू तपाईँहरूलाई भोलिसम्म लाग्ला अपडेट गर्नको लागि। हामीले प्लेलिस्टमा अपडेट गर्न मिनिमम पनि हामीले 74 भन्दा माथिको चाहिँ गर्नै पऱ्यो, किन भन्दाखेरि योभन्दा अगाडिको 4 इयर्सको यो आएको तरिकाले गर्दाखेरि 74सम्म गर्दा हुन्छ। त्योभन्दा तल चाहिँ जाने नजाने तपाईँहरूको चोइसको कुरा हो। हामीले जे होस् 74देखि माथिको त सबै क्वेसन नै गर्छौँ, बाँकी त्योभन्दा तल कुनै अब क्वेसन अलिकति टाइम लिमिटेड भएर अलिकति सकिँदैन नै जस्तो अवस्था भयो भने चाहिँ हामी 74 माथि 5-6 वर्षको क्वेसनहरूबाट गर्छौँ, किन भन्दाखेरि मोस्ट प्रोभाबल र 78को भर्खर गरे नि त क्लासमा सुरुमा, आजको क्लासको सुरुवात नै 78को क्वेसनबाट गरे हो नि हामीले, 78को क्वेसनबाट गरे हो नि त। ल ल, 74 क्वेसन नम्बर 12 हेरौँ। 74 क्वेसन नम्बर 12 हेरौँ। 74 क्वेसन नम्बर 12 हेरौँ। ल, 70को असाइनमेन्ट है, तपाईँहरूलाई मैले अहिले भनिदिइहालेँ, 70को असाइनमेन्ट हो। ल, असाइनमेन्ट एउटा अहिले भर्खर दिएँ, बिचमा कसैले क्लास मिस गर्नु भने त्यो एउटा थाहा पाउनु भयो नि। ल, 74 क्वेसन नम्बर 12मा जाउँ, एउटा गरौँ, अब एउटा गरौँ है। ल, suppose you open the brokerage account and purchase 200 shares of GBIME stock at rupees 500 per share. हामीले के गर्यौँ, ब्रोकरेज खाता खोल्यौँ, पर्चेज गऱ्यौँ 200 shares, number of shares N भयो। हामीले सुरुमै पर्चेज गऱ्यौँ, यो लङ पोजिसन त होला होइन, लङ पोजिसन होला। GBIME stock at rupees 500 per share P0 यतिमा हामीले किन्यौँ। You borrowed rupees 40,000 from your broker. यो के हो, बरो गऱ्यौँ, लोन लियौँ, loan 40,000 to finance a part of the purchase. हाम्रो पर्चेजको केही हिस्सालाई सपोर्ट गर्नको लागि 40,000 हामीले लोन लियौँ र 8% हाम्रो के हो त त्यो लोनको इन्ट्रेस्ट हो, interest percent I percent small I भइहाल्यो है, सानो आई भइहाल्यो। ल, अब what is the initial margin in your account when you first purchase the stock भन्दैछ। हामीले सुरुमा किन्ने बेलामा इनिसियलको बेलामा इनिसियल मार्जिन आइएम निकाल्न पऱ्यो। आइएम निकाल्नलाई हामीले इनिसियलकै डाटाहरू युज गरेर एसेट्स, लाइबिलिटिज अनि इक्विटी निकाल्छौँ र इनिसियल मार्जिन निकाल्छौँ। बीमा के भन्छ, if the stock price falls to rupees 400 per share, यदि स्टक प्राइस घटेर 400 पर सेयर हुन्छ by the end of the year, what is the actual margin in your account भन्दैछ। हाम्रो एक्चुअल मार्जिन कति हुन्छ, हाम्रो एक्चुअल मार्जिन कति हुन्छ भन्दैछ। एक्चुअल मार्जिन भनेपछि नयाँ प्राइस दियो र हामीले एन्डिङको प्राइस युज गरेर के गर्नु पर्यो, मार्जिन निकाल्नु पर्यो। एसेट्स, लाइबिलिटिज र इक्विटी पनि निकाल्छौँ। सीमा if the maintenance margin requirement is 35%, will you receive a margin call भन्दैछ। एक्चुअल मार्जिन यहाँ दिइहालेको छ, एक्चुअल मार्जिन यहाँ दिइहालेको छ, मेन्टेनेन्स मार्जिन यहाँ छ। हामी ट्याली गर्छौँ, कम्पेयर गर्छौँ र कल आउँछ कि आउँदैन भन्ने कुरा हामीले यहाँबाट मजाले डिसिजन दिन सकिहाल्छौँ हैन। कल आउँछ कि आउँदैन हामीले मजाले डिसिजन दिन सकिहाल्छौँ। डीमा के भन्छ, what is the rate of return on your investment भन्दैछ। मार्जिन ट्रेडिङमा हाम्रो मार्जिन ट्रेडिङ गरेको क्रममा हामीले कति रेट अफ रिटर्न कमायौँ भन्ने कुरा हामीले यहाँनिर निकाल्न सकिहाल्छौँ। ल जाउँ क्वेसन नम्बर 12, 2074मा सोधेको क्वेसन नम्बर 12 हो। 2074 question number 12, 2074 question number 12, 2074 question number 12 long position हो। ल के दिइरहेछ गिभनमा, के दिइरहेछ हेर्नु त, गिभनमा के दिइरहेछ, पर्चेज 200 सेयर GBIME भन्दैछ।
Number of
ल जिबिआइएमईको हामीले के गर्यौँ, यो तपाईँहरूले आफै गर्न सक्नुहुन्छ क्या हो, सकिन्न है, यहाँनिर रुपिज अमाउन्टमा दिइरहेछ लोन भनेपछि यो अलिकति सकिन्न नै। ल number of shares, number of shares, number of shares कति दियो, एन 400 सेयर्स हो, 400 सेयर्स। ल 400 सेयर्स दियो। अब नम्बर अफ सेयर्स 400 दियो, 200 दियो एन्ड 500मा के गर्यो, किनिरहेछ, 500मा किनिरहेछ।
200 हो सर।
Beginning price, beginning price P
0।
0। P0 कति दिइरहेछ? 500 हो यो चाहिँ।
500।
500, 500 पर सेयर दिइरहेछ। ल, रुपिस 500 पर सेयर दिइरहेछ। ल, रुपिस 500 पर सेयर दिइरहेको छ। त्यसपछि के दिइरहेछ? कति लियो लोन? बरोड अमाउन्ट अथवा लोन भन्न सकिन्छ। बरोड अमाउन्ट अथवा लोन। त्यहाँनिर बरोड अमाउन्ट भने भएर मैले सजिलोको लागि लेखिदिएको। लोन अमाउन्ट कति हो? रुपिस 40,000 उसले लोन लिएको छ। यो 40,000 उसको के हो त? लोन हो। उसले आफ्नो ट्रान्जेक्सनलाई मार्जिन लोन 40,000 लियो र के गर्यो त? त्यसमा ब्याज चाहिँ कति तिर्नुपर्ने उसले? 8%। इन्ट्रेस्ट रेट कति छ? 8% छ उसको ब्याज दर। इन्ट्रेस्ट रेट 8% छ। इन्ट्रेस्ट रेट I कति पर्सेन्ट छ? 8% छ। ल, 8% इन्ट्रेस्ट रेट छ। अब अर्को के छ त यसमा हामीलाई गिभन केही छ? अरू केही इन्फर्मेसन छ? छैन। What is the initial margin in your account when you first purchase the stock भन्दैछ। हामीले के गर्नु पर्यो? इनिसियल मार्जिन क्यालकुलेसन गर्नु पर्यो। एमा calculation of initial margin, calculation of initial margin IM। ल, इनिसियल मार्जिन आइएम निकाल्न के गर्छौँ हामीले? एसेट्स, लाइबिलिटिज र इक्विटी तिनटै निकाल्छौँ। लङ पोजिसनमा छौँ नि हामी, होइन? एसेट्स, लाइबिलिटिज र इक्विटी तिनटै निकाल्छौँ। ल, अथवा इनिसियल मार्जिनको लागि तपाईँले मार्जिनको फर्मुला लेख्नु, त्यहीँ भित्र सल्भ गर्नुभए पनि हुन्छ है, यति धेरै पनि छैन। ल, नम्बर अफ सेयर्स 200 अनि पर्चेज प्राइस 500 कति हुन्छ? 1 लाख हुन्छ, 1 लाख हुन्छ। ल, लोन हामीलाई के गरिरहेछ? दिइरहेछ। लोन कति दिइरहेछ? बिगिनिङको लोन 40,000। अथवा लङ पोजिसनमा के हुन्छ? एसेट्स चेन्ज हुन्छ, लाइबिलिटिज त 40को 40 अहिले 40 हुन्छ नि होइन? लङ पोजिसनको लागि रुपिस 40,000, रुपिस 40,000 गिभन छ लोन, हेर्नु त गिभन छ नि लोन होइन? ल, गिभन छ। निकाल्न खोज्नुभयो भने के होला? पत्ता लाग्ला? यदि लोन निकाल्न खोज्नुभयो, लोन क्यालकुलेट गर्न खोज्नुभयो भने पत्ता लाग्ला कि नलाग्ला? छ त इनिसियल मार्जिनको आइएम पर्सेन्टेजै छैन भनेपछि कसरी पत्ता लाग्ला? आइएम नै हामी भर्खर निकाल्दैछौँ भनेपछि पत्ता नलाग्ला। त्यही भएर लोन भनेको गिभन 40,000 छ, त्यहीँनिर कुरा सकिनै हाल्यो। ल, इक्विटीको लागि गिभन यो के भन्छ एसेट्स कति छ? एसेट्स 1 लाख छ अनि लोन घटाउनु पऱ्यो, लोन छ 40,000, यो घटाउँदाखेरि इक्विटी कति रहेछ? इक्विटी कति रहेछ त? कति रहेछ इक्विटी? 60,000, 60,000 इक्विटी रहेछ। ल, इनिसियल मार्जिन निकालौँ। इनिसियल मार्जिन निकाल्न इनिसियलको के गर्छौँ? इनिसियलको एसेट, इनिसियलको equity divide by long position हो भने divide by asset, short position हो भने divide by liabilities. Initial margin IM, initial margin IM निकाल्नको लागि equity divide by assets into 100। अघि एक्चुअल मार्जिन थियो, एक्चुअल मार्जिनमा इन्डिङको डाटा युज गरेको थियौँ, यहाँनिर बिगिनिङको डाटा युज गर्छौँ है। हुन त एक्चुअल मार्जिन र इनिसियल मार्जिन एउटै हो। इनिसियलमा सुरुको डाटा युज गर्छौँ, प्राइस P1 होइन कि P0 use गर्छौँ भने हाम्रो यदि एक्चुअल मार्जिन हो भने चाहिँ P1 use गर्छौँ, P1 use गर्छौँ। इक्विटी कति आयो? 60,000 इक्विटी आयो। एसेट्स 1 लाख हो, एसेट्स 1 लाख। ल, कति पर्सेन्ट हुन्छ इनिसियल मार्जिन? इनिसियल मार्जिन कति पर्सेन्ट?
60%.
60%.
60% initial margin, 60% initial margin. यसको लागि इनिसियल मार्जिन सोधेको, सकिहाल्यो यसको पार्ट पुरा सकिहाल्यो है। ल, बीमा भन्छ stock price falls to rupees 400 per share भन्दैछ। लङ पोजिसन हो, प्राइस घट्यो, के भयो? घाटा हुन्छ है। त्यो अहिले हामीले माइनस आउँछ रिटर्न, रेट अफ रिटर्न भन्ने कुरा यहीँबाट थाहा पाउन नै सक्छौँ, यहीँबाट थाहा पाउन नै सक्छौँ। स्टक प्राइस फल भयो, 400 भयो। By the end of year what is your actual margin भन्दैछ। Actual margin in your account, actual margin, calculation of actual margin. यसको लागि इन्डिङ प्राइस कति दिएको छ? Calculation of actual margin, calculation of actual margin. यसको लागि हामीलाई इन्डिङ प्राइस दिइरहेछ, ending price P1, ending price P1 कति दियो?
200।
सेयर भएको छ। यो भएपछि हाम्रो एक्चुअल मार्जिन के भयो त भन्दाखेरि एसेट्स पनि एसेट्स नयाँ हुने भयो। लङ पोजिसनमा लोन त कन्सटेन्ट भइहाल्छ। एसेट्स नयाँ हुने भयो, एन इन्टु P1 हुने भयो। लङ पोजिसन हो नि यो, होइन? लङ पोजिसन हो। एसेट्स एन इन्टु P1 भयो। P1 कति? 400। के भयो? एसेट्स घट्यो, 8 लाख 80, कति भयो? 80,000 भयो, 80,000 भयो। लोन के हो? गिभन हो, कन्सटेन्ट हुन्छ। गिभन हुन्छ, कन्सटेन्ट हुन्छ। गिभन कन्सटेन्ट होइन कि हुन्छ नै कन्सटेन्ट। लङ पोजिसनमा लोन कन्सटेन्ट हुन्छ, कुरा थाहा छ नि यो है। एसेट्स 80,000 माइनस 40,000 लाइबिलिटिज घट्दाखेरि 80,000 के हुन्छ त? इक्विटी हुन्छ। 80,000 इक्विटी हुन्छ। अब एक्चुअल मार्जिन निकाल्नु पऱ्यो। डाटा एन्डिङको छ भने हजुर
40,000। इक्विटी 40,000 हुन्छ।
40,000 हुन्छ ल। 80 माइनस 40, 40,000 हुन्छ। अब एक्चुअल मार्जिनको लागि जानु पऱ्यो। एक्चुअल मार्जिनमा के हो त? इक्विटी डिभाइड बाई एसेट्स नै हो। एक्चुअल मार्जिनमा equity divide by assets into 100 नै हो। यदि यही कुरा सर्ट पोजिसन थियो भने चाहिँ के हुन्थ्यो? Equity divide by liabilities हुन्थ्यो। ल, इक्विटी कति हजार? 40,000। एसेट्स कति हजार? 80,000। 80,000 कति आउँछ? 50%। कति आउँछ एक्चुअल मार्जिन? 50%। ल, 50% एक्चुअल मार्जिन आउँछ। अब सीमा जाउँ, सीमा जाउँ। सीमा के भन्दैछ? सीमा if the maintenance margin requirement is 35%, will you receive a margin call भन्दैछ। कल रिसिभ हुन्छ त? हुन्छ कि हुँदैन?
हुन्न।
हुन्न। किन हुँदैन भन्दाखेरि एक्चुअल यदि मेन्टेनेन्स भनेको कम्तीमा नै हुनुपर्ने हो। एक्चुअल भन्दा मेन्टेनेन्स कम छ, के भन्छ? मेन्टेनेन्स भन्दा एक्चुअल कम छ भने कल आउने हो। एक्चुअल त यहाँ मेन्टेनेन्स भन्दा बढी छ भनेपछि यहाँनिर कल आउँदैन है। त्यस्तो भएपछि मार्जिन कल आउँदैन। If the maintenance margin is 35%, the investor अथवा we will not भन्नु पर्यो त्यहाँ, यु भनिरहेछ, the investor will not receive margin call, will not receive margin call। किन त? त्यो बी अब यसमा थप थप बढाएर लेख्नु मन छ भने लेखिदिनुहोस्, बढाएर लेख्नु मन छ भने मिलाएर लेखिदिनुहोस्, बढाएर लेख्नु मन छ, मिलाएर लेख्नु मन छ भने लेखिदिनुहोस्। If the maintenance
sir, equity same हुन्छ सर दुई ठाउँमा?
इक्विटी कहाँ के भयो मतलब?
40,000 नै छ नि सर, 40,000 नै छ नि, तल पनि माथि पनि।
माथि कहाँ छ र? यो
ए माथि त त्यो हजुर सर, त्यो डेप्ट रहेछ।
हो, डेबिट ब्यालेन्स लोन चाहिँ कन्सटेन्ट हुन्छ। यसको क्रस छ नि, उल्टो छ नि। लङ पोजिसनमा एसेट्स चेन्ज हुन्छ, सर्ट पोजिसनमा लाइबिलिटी चेन्ज हुन्छ है।
हजुर सर।
ल, अब सीको कुरा सकियो। अब जाउँ डीमा। डीमा हामीले रेट अफ रिटर्न भन्दैछ। यो थोरै तपाईँहरूलाई यसमा कन्फ्युजन लाग्न सक्छ, तर यसलाई पनि हामी मजाले क्लियर गरिहाल्छौँ है। Calculation of rate of return, rate of return। अहिलेसम्म हामीले रेट अफ रिटर्न पर सेयरको युज गरेका थियौँ। अब हामीसँग यहाँ पर सेयरको भन्दा पनि, यो पर सेयरको भन्दा पनि हामीले यहाँनिर चाहिँ के गरी गर्छौँ त भन्नुहुन्छ भने पर सेयरकोबाट युज गर्दैनौँ, पर सेयरबाट गर्दैनौँ, हामीले त्यो टोटललाई नै युज गरेर गर्छौँ है। टोटल अमाउन्टलाई नै, एन इन्टु P0लाई नै कन्सिडर गरेर गर्छौँ यहाँनिर। त्यसमा अलिकति नझुक्किनु होला। ल ल, यसले what is the rate of return on your investment भन्दैछ। Rate of return on your investment भन्दैछ। बुकमा चाहिँ तपाईँको यो के गरेको छ भन्दाखेरि अमाउन्टबाट गरिदिएको छ। हामी यहाँनिर पर सेयरबाट नै गर्छौँ है त। Rate of return, rate of return, holding period return, rate of return HPR, rate of return HPR लेखिदिउँ। ल, यो के हो? मार्जिन ट्रेडिङ हो। इनिसियल मार्जिन हामीलाई दिइरहेछ भनेपछि यो मार्जिन ट्रेडिङ हो। मार्जिन ट्रेडिङमा होल्डिङ पिरियड रिटर्न निकालौँ लङ पोजिसनमा। मार्जिन ट्रेडिङमा होल्डिङ पिरियड रिटर्न निकालौँ लङ पोजिसनमा। मार्जिन ट्रेडिङमा होल्डिङ पिरियड रिटर्न निकालौँ लङ पोजिसनमा। ल ल, पर सेयरको निकाल्छौँ है हामी, पर सेयरबाट गर्छौँ है। ल, पर सेयरको P1 कति हो? एन्डिङ प्राइस 400 भयो, घट्या हो नि, घटेर 400 भएको, घटेर 400 भएको। P0 कति थियो? P0 कति थियो? 500 थियो।
500।
डिभिडेन्ड दिएको छ? छैन, डिभिडेन्ड निल छ।
इन्ट्रेस्ट कति तिर्ने पर सेयरमा, इन्ट्रेस्ट निकालिदिउँ। ल, इन्ट्रेस्ट कति तिर्ने निकालिदिउँ। इन्ट्रेस्ट पर सेयरको इन्ट्रेस्ट निकाल्नलाई P0 ल P0 into I percent 1 minus IM। P0 छ 500 रुपिज इन्टु I percent, I पर्सेन्टको पनि डेसिमलमा मात्रै राख्ने,
0.08।
8% छ, 0.08 राख्नु पऱ्यो। इन्टु हामीले हालेको बाहेकको, हामीले कति हाल्छौँ इनिसियल मार्जिन 1 माइनस कति निकालेको थियौँ इनिसियल मार्जिन, हामीले इनिसियल मार्जिन 60% निकालेको थियौँ, हामी 60% हाल्छौँ। हामीले हालेको बाहेकको भागमा के गर्छौँ त ब्याज हामीले तिर्दिन्छौँ, त्यही भएर ब्याज माइनसमा छ, तिर्ने आउटफ्लो हुने भएर। ल कति आउँछ यो रुपिज, ब्याज कति आउँछ?
16।
हजुर
16।
16 आउँछ, रुपिज 16 आउँछ। ल अब यहाँ राखौँ इन्ट्रेस्ट 16 रुपिज राखौँ। P0 कति रे 500, इनिसियल मार्जिन कति 60%, ल 0.60। ल अब निकालिदिनुहोस् होल्डिङ पिरियड रिटर्न। ल माथि कति हुन्छ तल कति हुन्छ? माथि माइनस 116 के के हो? ल माथि हुन्छ माइनस 116, माथि माइनस 116 हुन्छ, तल 300 हुन्छ। इन्टु 100 गरेर पर्सेन्टेजमा निकाल्दा 300 हुन्छ नि। ल कति पर्सेन्ट आउँछ हेर्नु त, रेट अफ रिटर्न माइनसमा आउँछ, घाटा भयो। किन भन्दाखेरि लङ पोजिसनमा प्राइस घट्नु भनेको घाटा हो नि। 38.67% आउँछ, 38.67% आउँछ, 38.67% आउँछ, ठिक छ। ल 38.67% यसरी आउँछ। ल यसरी हामीले यो 74को एउटा क्वेसन पनि सक्यौँ, 74को एउटा क्वेसन पनि सकियो। तपाईँहरूले अब यसलाई सार्नु होला, पढ्नु होला। भोलिको क्लासको लागि तपाईँहरूलाई असाइनमेन्ट के के दिन मिल्छ म हेरिहाल्छु। तपाईँहरूले यसलाई एकपटक स्क्रिनसट लिनु होला त, एकपटक यसलाई स्क्रिनसट लिनु होला त। तपाईँहरूलाई आजको यो सबै भिडियोहरू मेटेरियल्सहरू अभाइलेबल हुन भोलिसम्म हामीलाई अलिकति सामान्य हुन केही टाइम लाग्न सक्छ। तपाईँहरू कोहीको ग्रुप जोइन गर्न, प्रियङ्का केसी, अरू को को हुनुहुन्थ्यो, प्रियङ्का केसी, अनि त्यसपछि हाम्रो मधु दवाडीजीहरूको पेमेन्ट भएको छ र हामीले यहाँनिर भेरिफाई गरिसकेका छौँ। त्यो चाहिँ तपाईँहरूलाई ग्रुपहरू जोइन गराउन बाँकी छ, हामीले ग्रुपहरू जोइन गराउँछौँ है। बिस्तारै हामी ग्रुपहरू जोइन गराउँदैछौँ। तपाईँहरू दुई चारजना बाँकी हुनुहुन्छ होला, सबैले आफ्नो प्रोसिडियरहरू पुरा गर्नु होला है त। ल स्क्रिनसट लिनु त।
भयो सर त।
ल एको एसेट्स मात्रै भयो है। थर्ड इयरको क्लास अलिक पछि, अब फोर्थको सकाम अनि गरौँला। ल ल यति भयो।
भयो सर।
ल बीमा जाउँ। ल अलिकति ऱ्यापिड सेसन हो। यो ऱ्यापिड सेसनमा तपाईँहरू आफै पनि अलिकति एनर्जेटिक हुनुपर्छ, कमान्डो हुनुपर्छ र त्यसपछि तपाईँहरूले हामीले आज पढेका क्लासमा गरेका कुराहरूलाई फेरि एकपटक रिभाइज गर्नुपर्छ आफ्नो तर्फबाट। यसरी हामी मजाले अगाडि बढ्न सकिन्छ है। ल ल लिनुहोस् त्यो सी र डी पनि अट्ने गरी यहाँबाट। अब ल आजलाई यति गरौँ, भएको हो, आजलाई यति गरौँ।
हुन्छ सर।
ल आजलाई यति गरौँ, भोलिको क्लासमा भेट्नेछौँ। भोलि लगभग हामीले यो टपिकलाई सकाउँछौँ होला, किन होला भोलि यसलाई सकाउँछौँ होला, भोलि यसलाई सकाउँछौँ होला।
सर एकचोटि माथिबाट गरिदिनु, स्क्रिनसट बाँकी रह्यो। बीको।
त्यहाँ ग्रुपमा अब साथीहरूले पठाइदिनुहुन्छ है त।
सर स्याटरडे क्लास हुन्छ कि हुँदैन?
स्याटरडे हुन्छ, स्याटरडे झन् स्पेसल सेड्युल हुन्छ, त्यसको टाइमिङ तपाईँहरूलाई फ्राइडे बेलुकातिर थाहा हुन्छ। ल यो 74 ओल्डको एकचोटि हेर्नु, यसमा रिमेनिङ मार्जिन भने जस्तो लाग्छ। रिमेनिङ मार्जिनको यो पार्ट बी मैले हेरिदिनु पर्ला। 74 ओल्डमा एकचोटि हेरिदिन्छु। रेकर्डेड भिडियो पठाइदिनु होला, नेट स्लो भएर आज गाह्रो भयो भन्नुभएको छ। रेकर्डेड भिडियो तपाईँलाई भोलि दिउँसोको 12 बजीभन्दा अगाडिसम्म अभाइलेबल भइसक्छ। यो नेक्स्ट टपिकको क्वेसन हो, यो अहिले हामी छोडिदिन्छौँ है। यो अर्को टपिक हो, ओल्ड is गोल्डमा राख्दा यतापट्टि आएको हो। ल ल अब यो 74 ओल्ड क्वेसन नम्बर 4 मैले नै गरिदिन्छु, ठिक छ। यो 73 क्वेसन नम्बर 4 चाहिँ गर्न सकिन्छ कि जस्तो लाग्यो, हेर्नुहोस् त एकचोटि। यसलाई असाइनमेन्टको रूपमा लिनु होला, यो एउटा असाइनमेन्ट तपाईँहरूलाई भोलिको लागि।
मिलेन भने हामी क्लासमै गर्छौँ है। 73 क्वेसन नम्बर 4, 71 क्वेसन नम्बर 3 र 70, यो तिनवटा क्वेसन चाहिँ तपाईँहरूलाई असाइनमेन्ट है त। ल लिनुभयो?
Okay sir.
ल यो 70 लिनु, यहाँभन्दा तल हामी जाँदैनौँ। अब कमान्डो सेसनमा छौँ। 90 प्लस ल्याउनु थियो भने त हामीले अघि 6 महिना अगाडिदेखि पढिहाल्थ्यौँ नि होइन। ल आजलाई यति नै, सबैलाई गुड नाइट। भोलिको क्लासमा भेटौँला। See you. तपाईँहरूले पेमेन्ट प्रोसेसहरू र फर्म ग्रुप जोइन गर्ने प्रोसेसहरू यो सबै कुराहरू मजाले छिट्टै कम्प्लिट गरिदिनु होला, त्यो चाहिँ मेरो आग्रह छ। आजलाई यति नै, सबैलाई good night, see you tomorrow है त। ल।